नमस्ते साथीहरू, आजको भिडियोमा म तपाईँलाई एउटा कुरा प्रुभ गरेर देखाउनु गएको, प्रुभ होइन एक्सप्लेन गरेर देखाउन चाहन्छु आखिर कसरी चाहिँ integration of an odd function is equal to 0 when limit is minus a to a होइन। जब एउटा ग्राफ होइन, एउटा ग्राफको लिमिट चाहिँ माइनस एदेखि एसम्मको हुन्छ तब त्यसको एरिया चाहिँ होइन, अब त्यसले खाने एरिया चाहिँ इक्वल टु 0 हुन्छ। तर कति बेला जब त्यो फङ्सन चाहिँ अड हुन्छ, यो कुरा म तपाईँलाई एक्सप्लेन गरेर गएको छु आखिर त्यस्तो हुन्छ चाहिँ किन क्या होइन। यो कुरा त हामीलाई थाहा नै छ, जब यो फङ्सन अड हुन्छ नि तब मात्र यो कन्डिसन ट्रु हुन्छ। तर यो किन चाहिँ यस्तो किन हुन्छ त, यो कुरा म एक्सप्लेन गरेको छु। हेर्नु जस्तो हो, तपाईँ पहिला सुरु बुझ्नु कति बेला चाहिँ यो फङ्सन अड हुन्छ त भन्दाखेरि जब fx is equal to negative fx, जब यो कन्डिसन आउँछ नि तब मात्रै यो फङ्सन के त अड हो भन्ने कुरा हुन्छ। जस्तो इक्जाम्पल y equal to x cube भन्ने एउटा फङ्सन छ, यसमा मैले एक्सको ठाउँमा नेगेटिभ एक्स हालिदिएँ भने के आउँछ, नेगेटिभ एक्सको whole cube equal to negative x cube. Negative x क्युबलाई म के लेख्न सक्छु, नेगेटिभ एफएक्स पनि लेख्न सक्छु। भनेपछि जब fx equal to negative fx आउँछ तब के हुन्छ त, यो फङ्सन एफ नेगेटिभ, एक मिनट सरी यहाँ f negative x equal to negative fx आउने बित्तिकै यो फङ्सन अड भन्ने कुरा हुन्छ। तर यो काम चाहिँ कसरी गरेर त्यो बुझ्नुलाई। ओके, सबसे पहिला चाहिँ म तपाईँलाई कसरी बुझाउन चाहन्छु भन्दा यो कुरा चाहिँ मानौँ एउटा y equal to x square भन्ने फङ्सन छ होइन, जो चाहिँ हामीलाई थाहा छ इभन फङ्सन हो। अघि भर्खर मैले यो कुरा प्रुभ गराएँ हो, भर यो देखाएको थिएँ होइन, यो इभन फङ्सन हो है। त म तपाईँलाई इभन किन हो भन्ने कुरा चाहिँ अब तपाईँलाई अहिले एकछिन आफै बुझ्नुहुन्छ यो कुरा होइन। म तपाईँलाई यो प्रुभ गर्ने चक्करमा आफै इभन र अड कसरी भइरहेको थियो नि पत्ता तपाईँ आफै बुझ्नुहुन्छ क्या। ओके, त्यही भएर म एक्स स्क्वायरको ग्राफलाई यदि मैले प्लट गरेँ भने यो कुछ यस्तो खालको देख्छ। ओके, यो अलिकति पर्फेक्ट सिमेट्रिक भएन होइन, तपाईँ अलिकति बुझ्नु न होइन, सिमेट्रिक हुन्छ यो ग्राफ, आधा आधा बाँटिएको हुन्छ, तपाईँ बुझ्नु न। अब यो मेरो अलिकति यो ल ठिकै छ, मेरो त ह्यान्डमेड हो होइन, तपाईँ त अब यस्तो ग्राफ बनाउनुहुन्छ। ओके, सो भनेको सिमेट्रिक भनेको यसलाई यसो टुक्रा आधा आधा पार्ने हो भने नि यता जति एरिया हुन्छ यता पनि त्यति नै एरिया हुन्छ क्या होइन। एरिया इक्वल हुन्छ भने जति एरिया यहाँ खायो नि त्यति नै एरिया यहाँ पनि खानुपर्छ क्या, अनि मात्रै यो ग्राफ सिमेट्रिक हुन्छ भन्ने कुरा हामीलाई थाहा नै छ है, थाहा नै छ। ओके ल ठिकै छ, सकेसम्म राम्रो गर्नु खोजेँ ल सोच्छ हो। अब हेर्नु है, मानौँ मलाई चाहिँ यसको इन्टिग्रेसन निकाल्नु छ, कता लिमिट माइनस टूदेखि टूसम्म। मलाई के हुन्छ, माइनस टू यहाँ हुन्छ, टू यहाँ हुन्छ, माइनस टूमा भ्यालु हाल्दा टू टू फोर भनेपछि यो पोइन्ट यहाँदेखि अनि टू के अरे माइनस टू अनि टूमा टू र फोर नै हुन्छ। ल यहाँ मैले के भने यहाँदेखि यहाँ यो र यो टोटल एरिया के यो ग्राफले चाहिँ यहाँदेखि यहाँसम्म टोटल कति एरिया खाएको छ त्यो पत्ता लगाउँछ। ओके, सो तपाईँ एउटा कुरा बुझ्नु होला, यो एरिया छ नि, यो एरिया यति एरिया राम्रोसँग, यो जुन यति एरिया छ यसको एरिया प्लस यसको एरिया इक्वल टु यो दुइटाको एरिया हुन्छ। ओके, अब यसको एरिया चाहिँ के हुन्छ हेर्नु न, जस्तो मैले यहाँ पोइन्टहरू नै बनाइदिन्छु, पोइन्ट ए बी यो ओ, ओके ओ अनि सिडी है, हेर्नु है ध्यान दिएर, कहाँ गयो मार्कर कहाँ हुन्छ है। सो पोइन्ट अथवा ट्रायङ्गल त भने होइन, पोइन्ट ए बी र ओ को एरिया के हुन्छ त, ए बी र ओ को एरिया के हुन्छ, फ्रम माइनस यो टू है, यो थ्री होइन, के एकछिन, यो त बी नै हो सरी, यो पोइन्ट चाहिँ टू है, फ्रम माइनस टू, यो त माइनस टू पोइन्ट हो त, माइनस टूदेखि जिरोसम्मको एरिया एक्स स्क्वायर हो डिएक्स। अनि यसको एरिया चाहिँ के हुन्छ त, फर पोइन्ट ओसिडीको एरिया के हुन्छ त भन्दा के अरे area from 0 to 2 x square, ठिक छ, यही त हो नि यो। अनि यसको एरिया प्लस यसको हेर्नु है, यसको एरिया यो हुन्छ, यसको एरिया यो हुन्छ, यो दुइटाको एरियालाई जब मैले सम गर्छु नि तब मैले यो र यसको टोटल एरिया फाइन्ड हुन्छ। एकछिन ढोकामा कोही आयो जस्तो छ, ठिक छ भयो होइन। जे होस् भन्नु चाहिँ यसको एरिया प्लस यसको एरिया सम गऱ्यो भने टोटल एरिया आउँछ, यो कुरा त स्योर छ। ओके, सो मलाई पहिला सुरु यसको एरिया निकाल्छु। यसको एरिया भनेको के हुन्छ, पहिला सुरु मलाई यसको इन्टिग्रेसन गर्नु छ एक्सको क्युब बाई थ्री अनि होल लिमिट लाग्छ माइनस टूदेखि जिरोसम्म हो। अब मैले यहाँ बी माइनस ए गर्नु छ भनेपछि जिरोको cube by three minus minus टूको whole cube by three, यो बेला के आउँछ जिरोको यो समथिङ जे भने zero minus two two जा फोर टू जा eight minus eight by three minus minus plus eight by three. Okay, भनेपछि यसको एरिया छ नि, यसको एरिया कति आयो, कति आयो यसको एरिया भन्दा एट बाई थ्री पोजिटिभ आयो। ओके, यसको एरिया पोजिटिभ आयो। अब यो सबै मेटाइदिउँ होइन यहाँको अब। ओके, याद राख्नु ल, यसको एरिया के आयो पोजिटिभ आयो। अब यसको एरिया निकाल्नु, इन्टिग्रेसन अफ जिरोदेखि टूसम्मको एक्स स्क्वायर डिएक्स। सो यसको एरिया के आउँछ हेर्नु त, एक्स क्युब बाई थ्रीको होइन, यसको लिमिट जिरोदेखि टूसम्मको यो भनेको 2 2 जा 4 2 जा 8 by 3 minus 0 cube by 3, यो भनेको 2 जा 4 जा 8 बाई 3 नै आयो। यसको एरिया कति नै आयो? 8 बाई 3 नै आयो। यसको मतलब के त भन्दा अब हेर्नु, यो यसको एरिया पोजिटिभ आयो, यसको एरिया के आयो? पोजिटिभ आयो, पोजिटिभ 8 बाई 3 हो। यसको एरिया के आयो? पोजिटिभ आयो। यो दुइटै एरियाको, यो दुइटैको एरिया, यो दुइटैको सम चाहिँ टोटल एरिया हो नि। त्यही भएर यो यसको area positive 8 by 3 plus यसको एरिया पोजिटिभ 8 बाई 3। अब यसको भ्यालु हामी यता नजाउँ, जे भए पनि पोजिटिभ नम्बर, पोजिटिभको या स्पेलिङमा नजानु होइन, पोजिटिभ नम्बरसँग म पोजिटिभ नम्बर जोडेँ भने पक्का अर्को एन्सर पोजिटिभ नै आउँछ। यसको मतलब के रहेछ त, जब हामीले कुनै इभन नम्बर, यो त इभन ग्राफ हो नि, इभन ग्राफको इन्टिग्रेसन गर्छौँ कतादेखि? माइनस एदेखि ए, माइनस एदेखि ए भनेको यो माइनस टू हुनु पऱ्यो भने चाहिँ यो टू नै हुनु पऱ्यो क्या, यो र यो इक्वल हुनु पऱ्यो क्या। टू चाहिँ यो जुन ए को पोजिसन छ नि यो माइनस त हुनु भएन, तर यो ए को पोजिसन छ नि यो चाहिँ इक्वल हुनु पऱ्यो। यदि यो दुइटा इक्वल छ ए को पोजिसन है भने यो, अनि यदि यो एफएक्स फङ्सन चाहिँ इभन छ भने त्यसको एन्सर पोजिटिभ आउँछ, ठिक छ। अहिलेसम्म चाहिँ यो कुरा पत्ता लाग्यो हो। तर अब हेरौँ है, अब हेरौँ है, अब हेरौँ है, अब हेरौँ है, मैले भर्खर के बुझेँ, इभन नम्बर छ नि, इभन नम्बरको मैले यदि इन्टिग्रेसन गरेँ माइनस एदेखि एसम्म भने त्यसको एन्सर जिरो आउँदैन रहेछ। अब अडको चाहिँ कसरी जिरो आउँछ त ल हेरौँ है त। Y equal to x cube भन्ने फङ्सन अड हो, यसको ग्राफ कस्तो बन्छ तपाईँलाई थाहा नै होला। एफ एक्समा म माइनस एक्स हाल्दाखेरि माइनस एक्सको होल क्युब हुन्छ, यो भनेको माइनस माइनस एक्स क्युब हुन्छ, यो भनेको माइनस एफएक्स भनेको यो अड हो भनेको थाहा छ। यसको ग्राफ चाहिँ के हुन्छ त्यो हेरौँ ल, भन्नु है। यसको ग्राफ हुन्छ यस्तो। अब यो म पर्फेक्ट त बनाउन सक्दिनँ, तपाईँ बुझ्नु न अहिले होइन, सिमेट्रिकै हुन्छ यसको ग्राफ पनि है, तपाईँले अलिकति यो बुझ्नुपर्ने हुन्छ, सिमेट्रिकै हुन्छ। यो भगवान् कस्तो बनायो यो ग्राफ चाहिँ, तपाईँ अहिले यो बुझ्नलाई मैले बनाएको है, तपाईँ त्यस्तो मलाई धेरै ठुलो आर्टिस्ट नभन्नु नि। जे होस्, यसको ग्राफ यस्तो हुन्छ। ओके, सिमेट्रिक भन्नाले यहाँ मैले टुक्राइदिएँ भने यहाँदेखि यहाँसम्म, जस्तै यो why axis हो भने यो why axis यहाँदेखि यहाँसम्म जति ग्याप छ यहाँ पनि त्यति नै ग्याप हुनुपर्छ हो, त्यो सिमेट्रीको मिनिङ त्यो हो। ओके, अब हेर्नु ल, मैले हालेँ लिमिट, यसमा के हालेँ भन्दा माइनस टूदेखि टूसम्मको चाहिँ एक्स क्युब, मलाई एरिया फाइन्ड गर भने है, ठिक छ। माइनस टू भने यो माइनस टू, माइनस टूमा मैले जब यो भ्यालु माइनस टू लगेर मैले जब यहाँ हाल्छु, माइनस टू त फोर त एट, यो भनेको ल मानौँ ऊ यहाँनिर यो पोजिसन, ओके माइ एट, अनि माइनस टू ए टू होइन, टू भनेपछि अलिकति यता ल टू, ल यो टू हाल्दाखेरि यहाँनिर आयो, ल मानौँ न अहिले होइन, अहिले मान्नलाई त हो नि एट, ल ठिक छ। यो र यो चाहिँ इक्वल हुन्छ, अलिक ठुलो देख्यो यो होइन, तर यो बुझ्नु न अहिले होइन, यो minus two comma a, minus two comma minus eight, यो चाहिँ two comma eight, okay. So यो अब टोटल एरिया के हुन्छ, यसको एरिया प्लस यसको एरिया भनेको टोटल एरिया हुन्छ हो। यसको एरिया के हुन्छ ल भन्नु त, यसको एरिया हुन्छ इन्टिग्रेसन अफ माइनस टूदेखि जिरोसम्मको एक्स क्युब डिएक्स, ओके। यसको एरिया के हुन्छ, इन्टिग्रेसन अफ जिरोदेखि टूसम्मको एक्स क्युब डिएक्स, देखिरह, पर्फेक्ट है। यसको इन्टिग्रेसन यो हुन्छ हो। यदि मैले यसको इन्टिग्रेसन गरेँ भने एक्सको पावर फोर बाई फोर होइन, यसको लिमिट के हुन्छ जिरोदेखि टूसम्म हुन्छ, यो भनेको के हुन्छ टू जा फोर जा एट टू जा 16 बाई फोर माइनस जिरो हुन्छ, यो त 16 बाई फोर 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 जा 16 हुन्छ, यो भनेको फोर। यसको एरिया के आयो, फोर आयो, ठिक छ। यसको एरिया के आयो, फोर आयो। अब यसको एरिया सुन है यहाँ, यसको एरिया नेगेटिभ फोर आयो भने यसको एरिया प्लस यसको एरिया त जिरो हुने रहेछ नि त, यो कुरा पत्ता लाग्छ हो। भनेपछि अब हेर्नु यसको एरिया चाहिँ के आउँछ हेर्नु है त, एक्सको पावर फोर बाई फोर माइनस टूदेखि जिरो, ओके। अब हेरौँ है त, पहिला सुरु बी हुन्छ जिरोको के जिरो माइनस टू जा फोर जा एट जा 16 बाई फोर भनेको फोर फोर जा 16, यो भनेको माइनस फोर आयो, यसको एरिया माइनस फोर आयो, यसको एरिया चाहिँ पोजिटिभ फोर आयो। टोटल एरिया कति खाएको छ यो ग्राफले, यसको यो एरिया प्लस यो एरिया भनेको टोटल एरिया हो नि, minus four plus four equal to त जिरो हुन्छ। भनेको के पत्ता लाग्यो त भन्दा एउटा अड फङ्सनको चाहिँ इन्टिग्रेसन यदि माइनस एदेखि एसम्म रहेछ, माइनस टूदेखि टू भए जस्तै माइनस एदेखि एसम्म रहेछ भने त्यसको इन्टिग्रेसन अड फङ्सनको इन्टिग्रेसन जिरो हुन्छ भन्ने कुरा मैले यहाँ पत्ता लगाइसकेको छु। यो मैले किन पत्ता लगाएको भन्दा अर्को एउटा म नयाँ भिडियो निकाल्न गइरहेको छु म्याथको, त्यो प्रब्लम सल्भ गर्नु बेला यो बुझ्नुपर्छ। के बुझ्नुपर्छ, integration of fx, when fx is an odd function then the limit from minus a to a, and if we integrate it then we will get zero. So यही कुरा मैले पत्ता लगाएँ, आशा गर्छु तपाईँलाई मन पर्यो। अर्को भिडियोमा चाहिँ म म्याथको एउटा नयाँ खतरनाक प्रब्लम लिएर आउँछु, त्यसको लागि यो जरुरी हुन्थ्यो। नमस्कार, नमस्कार, जय नेपाल।